यो एक झुप्पा भयो, यो एक झुप्पा भयो। हुन त त्यो मान्छे पहिला टिप्नेले सही नै गरेको थिएछ, तर यो चाहिँ भाँचेन यो मान्छेले, यो डाला चाहिँ भाँचेन। यी यो नाभो भयो।
ए
यी किनभने एकै जग्गामा एक झुप्पा, दुई झुप्पा, यसमा 3 हुनुपर्ने, यो छैन। यसलाई चाहिँ यसरी यी फ्याँकिदिइहाल्नुहोस्। यी तपाईँहरूको च्यानलको माध्यमद्वारा मैले प्रत्येक साल नै भनिदिउँ न लिची उत्पादन सम्बन्धित फुल लागेकोदेखि बीज उसको बादमा पाकेको फल देखाइरहेको छु। यसबाजीको चाहिँ तपाईँको यो एउटा ट्री हो, नभनेको पनि तपाईँको 10 सालहरू लागेको। यसको उत्पादन हेर्नुभयो भने चाहिँ क्विन्टल चाहिँ छ फलाइ।
ए यसमा
हजुर, तर यसलाई चाहिँ हामीहरूले बाहिर रूपबाट देखाएको छौँ न, बाहिर रूपमा फल प्रशस्त छ। त्यस्तै प्रकारले फलहरू तपाईँले माचोट पाकेको भने यो 30 एबभ डिग्रीमा चाहिँ यो पाक्ने गर्दछ। यो तपाईँहरूले यहाँ माथि देख्नु भइरहेको छ।
अच्छा,
त्यस्तै प्रकारले तपाईँहरूले लिची कसरी फल्छ भन्ने यो झुप्पा लागेर फल्छ जहिले पनि। यो झुप्पा हो होइन, यसलाई झुप्पा भनिन्छ हामीहरू। लिची पनि अब तपाईँको थुप्रै प्रकारको हुन्छ, एउटा बिच सानो भएको है, एउटा चाहिँ ठुलो भएको हुन्छ।
अच्छा,
र तपाईँको टेम्परेचरको हिसाबले चाहिँ 20-25 म्याक्सिमम् तपाईँको 30 चाहिँ पुग्नुपर्छ। 2 दिनमै तपाईँको लिची कलर आइहाल्छ। किनभने यो समय चाहिँ तपाईँको जुन जुलाईसम्म त तपाईँको लिची पाकेर भुइँमा खसिसकेको हुन्छ। र उत्पादन चाहिँ तपाईँले देख्नुहुँदैछ लेप्चा भिल्लामा लिचीको उत्पादन चाहिँ प्रत्येक घरमा नै प्रशस्त मात्रामा भइरहेको छ। र लिचीको तपाईँको भनौँ भने रेट यहाँनिर केजीको 70हरू चल्दैछ।
केजीको 70।
हजुर, बजारमा भन्दा तपाईँले 100-150 त छैछ अहिले। फेरि यो अर्ग्यानिक पनि हो, तपाईँको प्योर अर्ग्यानिक, कुनै तपाईँको मेडिसिन छिड्काउहरू गरेको छैन होइन।
यो एकदम प्योर अर्ग्यानिक, यसमा केही लगाइएको छैन है। अच्छा अच्छा,
त्यस्तै प्रकारले तपाईँको यसको बोट जरादेखि हरेक चिजमा मलजल त्यो नेचरलै। यहाँको चाहिँ सोइल चाहिँ तपाईँको कालो खालके छ, कालो माटो। कालो माटोमा कुनै पनि चिज लाउनुहोस् त्यसको फल गुलियो नै भएर जान्छ, टेस्टी एकदम राम्रो हुन्छ। र हाम्रो जग्गामा जुन लेप्चा भिल्लामा लिची छ, लिची प्रायः स्विटै, तपाईँहरूले पनि चाख्नै भएको हो।
हजुर।
2-3 प्रकारको पाइन्छ यहाँ चाहिँ लिची। लिचीको उत्पादन स्टार्टिङ भएको हाम्रोतिर 4 साल 5 साल छ लाग्दैछ। किनभने तपाईँले एउटा झ्याङ लाउनु भयो भने झ्याङलाई फल्नुको लागि 4 साल 5 सालतिर तपाईँको रेडी भइहाल्छ। यसको चाहिँ तर बनाउने विधि चाहिँ कलम चाहिँ सानो सानै हुनु पर्यो। जस्तै तपाईँले यो ठुलो गाछ बनाउनु भएन कटिङ सम्बन्धित, तर
कस्तो मतलब हौ त्यत्रो सानो
यत्तिको चाहिँ बनाउनु भयो भने यो छिटो सर्छ। यत्तिको कलम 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 यो कलम चाहिँ तपाईँको फागुनमा बनाउनु भयो भने चाहिँ यति बेला ठिकै हुन्छ।
कलम कलम। ए अच्छा,
मौसमको हिसाबले, वेदरको हिसाबले फागुनमै बनाउनुपर्छ कलम। तपाईँको यो बनाउनु भने 4-5 सालमा तपाईँलाई हाइब्रिड जस्तो भइहाल्छ, छिटो फसल दिइहाल्छ। कलमले त छिटो दिन्छ नि त फसल।
कलमबाट यो।
यो कलमबाटै हो हजुर। यो किनभने तपाईँको बिचबाट फुटेर अङ्कुरण निक्लिएर बिच 5-6 फुट हुनुको लागि त धेरै समय लाग्छ भाइ। योहरू सबै कलम सम्बन्धित हो। तपाईँहरूलाई म कस्तो प्रकारले देखाउन सक्छु भने चाहिँ यसको काण्ड हेर्नुहोस्, यो चाहिँ कलम सम्बन्धितै हो यो। यी किन यहाँबाट चाहिँ तपाईँले हाँगा छुट्टिएर यो हाँगाहरू यी यहीँबाट। र विशेष रूपले लिची उत्पादन गर्ने जो कृषक हुन्छ उहाँहरूले चाहिँ विधि चाहिँ अप्नाउनुपर्छ कि कस्तो विधि भन्दा चाहिँ यसलाई भन्छ नाभो, यो फल्दैन, यसलाई चाहिँ तपाईँले फ्याँक्दा भयो।
नाभो। ए
यी यो फ्याँक्दा भयो।
ए नफल्ने डाँक्लोलाई चाहिँ
यो फ्याँक्नुभयो भने यो 2 साल 3 साल भइसक्यो, यसले फल्दैन, उत्पादन दिँदैन, यो फ्याँक्दा भयो।
फल्दैन,
यसमा तपाईँले यो प्रकारको रोग पनि लाग्नु देख्नुहुन्छ। यी
सेतो सेतो। अच्छा,
यसलाई माइट पनि भन्छ होइन। यो प्रकारले किनभने यो चाहिँ लिची चाहिँ तपाईँको बाह्रै मास पत्ता भइरहन्छ, पर्णहरित हो यो। किन एकैतालमा टाकटुक झर्दैन। अनि प्लस भएन यो सालमा 3-4 पल्ट पौलिन्छ यो। त्यो कारणले तपाईँले मर्दैन लिची, यसरी भाँच्दा हुन्छ यो। तर तपाईँले हतियार लाउनु भयो भने चाहिँ
अच्छा, ए हतियार चाहिँ लाउनु भएन।
खट्टापन हुन्छ, अमिलो हुन्छ। यी यसरी गर्नुपर्छ, यही विधि हो। तपाईँले योहरू फ्याँक्दा हुन्छ, यो फ्याँक्दा भयो, यो डाल्ला फ्याँक्दा भयो, यसरी फ्याँक्दा हुन्छ। यी यो भाँचिहाल्छ, यी यो फ्याँक्दा भयो।
अच्छा, यो पालि यो निकै फलेको रहेछ यो बोटले है।
हजुर।
अर्को पालि पनि यत्तिकै फल्नु सक्छ कि या त अर्को पालि कम्ती हुन्छ?
यो क्लाइमेटको हिसाब फल्नु सक्छ भाइ, किनभने एकपल्ट उत्पादन दिनु थालेपछि सालु नै दिन्छ लिचीले। तर लिचीको चाहिँ बनाउने विधि चाहिँ मैले जुन देखाउँदैछु, अब जस्तै तपाईँलाई मैले कस्तो कस्तो प्रकारले देखाउन सक्छु भने नि, यो झुप्पा फल्यो होइन, यो झुप्पा फल्यो, अब यो झुप्पा भयो, यसमा खालि दुई झुप्पा लागिरहेको छ, यसमा 3-4 झुप्पा लाग्नुपर्ने हो।
अच्छा, त्यही। अच्छा, हजुर। अच्छा।
अब भाँच्दा चाहिँ जो फल टिप्ने हुन्छ होइन, जो प्लकिङ गर्ने हुन्छ फल, त्यसले चाहिँ यहीँ भाँचिदिनुपर्छ।
ए, त्यहाँ माथि नै?
यहाँ भाँच्नु भने यहाँबाट अर्को आउँछ, त्यहाँदेखि यहाँबाट दुईवटा तिनवटा आउँछ टुसा, त्यसले चाहिँ उत्पादन दिन्छ।
अच्छा। ए,
अब यो जस्तै तपाईँले यो एक भएन, यो एक झुप्पा भयो, यो एक झुप्पा भयो, हुन त त्यो मान्छे पहिला टिप्नेले सही नै गरेको थिएछ, तर यो चाहिँ भाँचेन, यो मान्छेले यो डाला चाहिँ भाँचेन, यी यो नाभो भयो।
भनेपछि मुनि चाहिँ भाँच्नु भएन? ए।
यी किनभने एकै जग्गामा एक झुप्पा, दुई झुप्पा, यसमा 3 हुनुपर्ने, यो छैन।
अच्छा, छैन।
यसलाई चाहिँ यसरी यी फ्याँकिदिइहाल्नुहोस्, यी।
ए।
यसलाई पनि फ्याँक्यो, यसलाई पनि फ्याँक्यो, किनभने तपाईँले लिची त यहाँ टिप्नु त भएन, यो त झरिहाल्छ।
झरिहाल्छ।
अन्त यहाँ टिप्नुभयो भने चाहिँ तपाईँले यो फल धेरै दिनसम्म रहन्छ, कलर पनि आउँछ, गुलियोपन पनि आउँछ। जुन लिची हामी डाइरेक्ट यसरी खाँदा एक प्रकारको घाँटीमा कस भन्छ नि, त्यो हराएर जान्छ।
हजुर।
र लिची टिपेर डाइरेक्ट खानुभन्दा त लिचीलाई चाहिँ 2-3 दिन राखेर खायो भने धेरै राम्रो। गलामा तपाईँको कस हुन्छ नि होइन।